ल त गाइस, आज चाहिँ टिचर्स डे हो है। टिचर्स डेमा चाहिँ सधैँ सालैपछि तपाईँहरूलाई टिचर्स डेको पनि मैले देखाइरहेको छु है, तपाईँहरूलाई पनि थाहै छ। तर आज चाहिँ टिचर्स डे भन्दा चाहिँ हाम्रो माली बस्ती गाउँमा चाहिँ कहिले पनि अब स्कुलमा चाहिँ टिचर्स डे पनि मनाउँदैन है, गार्जेनहरूले स्टुडेन्टहरूले कहिले पनि उयो गर्दैन। तर हामीले चाहिँ माली बस्तीको जति पनि टिचर्सहरू छ है, गुरुआमा गुरुबाउहरू छ, उहाँहरूलाई चाहिँ आज हामीले उहाँहरूले पनि अब पहिला शिक्षा दिनुभएको होइन, गाउँमा कति वर्षदेखि पढाउँदै आउनु भएको नि त उहाँहरूले होइन। त्यसै कारणले आज चाहिँ हामीले बोलाएर उहाँहरूलाई टिचर्सहरूलाई बोलाएर हामीले केही आजको दिनमा चाहिँ उहाँहरूलाई केही सम्मान गर्ने भनेर एउटा निर्णय गरेको छौँ हाम्रो युथ केटाहरूदेखि लिएर है। र तपाईँहरूलाई यो सानो मेरो भ्लगमा तपाईँहरूलाई देखाइरहेको छु यो माली बस्तीको हाम्रो गुरुमा बाउहरूलाई चाहिँ आज टिचर्स डेको दिन चाहिँ उहाँहरूलाई आज सम्मान गरिँदैछ है। तपाईँहरूलाई ल है त हेर्दै गर्नुहोस् है, तपाईँहरूलाई यो हाम्रो गाउँले भ्लगमा गाउँले नै एउटा गुरुआमा गुरुबाउहरूलाई चाहिँ एउटा सम्मान दिने एउटा हामीले मौका पाएको छौँ। वर्षमा एकपल्ट गर्छ, तर अब कहिले पनि टिचर्स डेहरू गार्जेनहरूले गर्दैन र चाहिँ आज हामीले नै एउटा उहाँहरूलाई एउटा सम्मान गर्ने भनेर निर्णय गरेको छु। हेर्दै गर्नुहोस् गाउँले भ्लग्स। यो चाहिँ हो है हाम्रो SSK school.
Hello, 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 mic testing, hello, check,
के हो
hello, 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 mic testing,
तिमीहरूको भएन? ए
hello, hello,
लो दुईजना पनि आएछ।
hello, mic testing, hello, check, hello, hello,
कति बेला आएको? अघि आएको?
hello, hello, mic testing, hello, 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 hello. शिक्षक दिवसको शुभकामना भन्न चाहे र यस अवसरमा आज विशेष माली बस्ती यस शिशु शिक्षा केन्द्रमा आज हामी उपस्थित भएका छौँ र शिक्षक दिवस मनाउनका लागि यहाँ हामी उपस्थित भएका छौँ। र विशेष यस स्कुलमा धेरै समयदेखि धेरै मेहनत गरेर धेरै नानीहरूलाई यस स्कुलबाट शिक्षा ग्रहण गराए, धेरै ठुला ठुला पदमा, धेरै ठुला ठुला पोस्टमा पुगिसकेको सबैलाई विदितै भएको छ। र सर्वप्रथम त म यस स्कुलका शिक्षक साथै शिक्षिकालाई आन्तरिक हृदयबाट स्वागत गर्दै यस अगाडि मञ्चमा म मिस तारा राई अनि सर सरलाई अगाडि आफ्नो स्थानमा अंशग्रहण गरिदिन म अनुरोध गर्दछु। स्वास्थ्यलाई लिएर, राजनीतिक स्वास्थ्यलाई लिएर उहाँले विदेशसम्म फैलाउने अनुरोध गरेर उहाँले भारतलाई ठुलो योगदान दिइसकेका थिए। साथमा उहाँ एक राष्ट्रपतिको रूपमा हुनुभन्दा पहिला उपराष्ट्रपति पनि बनिसकेका थिए। डाक्टर 17 अप्रेल 1975 सालमा उहाँको जब निधन भयो, भारत सरकारले उहाँको त्याग, उहाँले भारतलाई दिनुभएको योगदान र उहाँलाई श्रद्धाञ्जली दिनका निम्ति आजको दिनमा 5 सेप्टेम्बरमा यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको छ, मिस तारा राई हुनुहुन्छ अनि सर ऐत्य शङ्कर सर हुनुहुन्छ। काम गरिदिन म अनुरोध गर्दछु।
आउनुहोस्, तपाईँहरूले आफ्नो शिक्षक शिक्षिकाहरूलाई गुरुबाले है फैलाउने उहाँहरूको एउटा ठुलो योगदानलाई हामी आज गाउँ समाजले, हाम्रो नानीहरूले कार्य निरन्तरता राखौँ।
मैले एउटा खिचेको थिइनँ कि तपाईँहरूले एउटा अहिले सेयर गर्छु ल।
यता फर्क, यता फर्क न।
निवेदन गर्न चाहन्छु र जोरदार ताली लगाइदिनु होला हामी सबैजनाले। सबभन्दा छिटो आउने निस्केको छ कि
मैले त्यो होइन दोकानमा किनिरहेको छोडिरहेको त एमके दाको उयो गरेँ नि त, सामानले गर्दा क्या, सामान लिएर आउनु आउने हुन्छ भने अन्त ल सर।
ल thank you.
छोड्यो
मिठाई हो आमामा हेर मिठाई।
तिमीहरूले ठिक सेफ्टी जग्गामा राख्नु ल, okay? Keep safe your
कुन चाहिँ गर्छ?
शिक्षक दिवस, शिक्षक दिवसको बारेमा शिक्षक दिवस किन मनाइन्छ र के कारण मनाइएको हो भन्ने हाम्रो नानीहरूलाई विशेष जानकारी गराउन आज हामीले एउटा सानो कार्यक्रमको आयोजना गरेका थियौँ, जसमा सम्पूर्ण हाम्रा विद्यार्थीगण अनि हाम्रा शिक्षित जमात युवा भाइ बहिनीहरू, जसमा आजको यस कार्यक्रमलाई भव्य रूपमा सभ्य प्रकारले सहमति जनाउँदै उहाँहरूको सहभागिता उपस्थितिमा सबैलाई हाम्रो आयोजक तर्फबाट उहाँहरूलाई आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अनि सानो कुरो चाहिँ म तपाईँहरूलाई के भन्छु भने शिक्षक दिवसले, आजको शिक्षक दिवसले शिक्षक अनि जुन जुन प्रकारले स्कुलहरूमा मनाइने गर्छ, सङ्घ संस्थाले मनाइने गर्छ, अब प्रत्येक समाजले, प्रत्येक युवा जमातले शिक्षक दिवसको पालनाबारे हामीले एउटा जानकार गराउनु अति आवश्यक छ। संसारमा सबैभन्दा ठुलो शिक्षा, सबैभन्दा ठुलो परमाणु शक्ति भनेको शिक्षा हो, जसलाई शिक्षाले परिवर्तन गर्दछ। शिक्षाको माध्यमबाट मात्र यस कुरोलाई हासिल गर्न सक्दछ भन्ने जो कोहीलाई पनि थाहै भएको कुरो